ल सुन है त, म्यानुफ्याक्चरको कुरा गरिँदै थियो, क्लोरिनको म्यानुफ्याक्चर कसरी गरिन्छ कमर्सियल रूपमा भनेर पढाइसकेको छु। डिकन्स प्रोसेस भन्नेबाट हामी के गर्ने गर्छौँ त भने क्लोरिनलाई निकाल्छौँ हो, याद छ नि होइन त्यतिसम्म त?
Yes sir.
अर्को एउटा मेथड छ यहाँनिर हेर है त, क्लोरिनकै म्यानुफ्याक्चर कन्टिन्यू हो, नेल्सन सेल भन्ने आउँछ। नेल्सन सेल अथवा तिम्रो के छ त भने डाइफ्राम सेल भनेर आउँछ। ल सुन है, यो तिमीहरूलाई मैले अल्काली मेटलमा पनि थोरै केही कुराहरू भन्छु, सुन है त। नेल्सन सेल अथवा डाइफ्राम सेल भन्ने चाहिँ तिमीहरूलाई मैले के गर्छु त भने अल्काली मेटलमा पनि भन्छु। र त्यहाँनिर चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि नि, जस्तै सुन, यहाँनिर यो डाइफ्राम भनेको कस्तो हो भने एनोड र क्याथोडलाई छुट्याउन एउटा पार्टिसन गरिन्छ यसमा। यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने डाइफ्राम भनेर भन्ने गर्छौँ। अब सुन है, यो डाइफ्राम टेफ्लोनको कोटिङले बनेको हुन्छ र यहाँनिर चाहिँ हामीले के गर्ने गर्छौँ त भन्दाखेरि नि सुन, यो मेथडमा इलेक्ट्रोलाइसिस अफ तिम्रो के गर्ने गर्छ त भने ब्राइन है, इलेक्ट्रोलाइसिस अफ ब्राइन। ब्राइन भनेको अरू केही पनि होइन बाबु, अक्वाइस तिम्रो के रहेछ एनएसिएल। अक्वाइस एनएसिएललाई हामीले के भनेर भन्ने गर्छौँ त भने ब्राइन भनेर हामीले भन्ने गर्छौँ है, यो पनि बुझिराख। अक्वाइस एनएसिएललाई तिमीले के भनेर भन्ने गर्छौ त भने ब्राइन भनेर हामीले भन्छौँ। अब यहाँनिर हेर त, यसमा तिम्रो के गरेको हुन्छ भन्दाखेरि नि, जस्तै म यहाँनिर बुझाइदिने कोसिस गर्छु। जस्तै यहाँनिर सुन है, हामीलाई यहाँनिर चाहिँ युज गर्ने भनेको चाहिँ तिम्रो के रहेछ त भने, जस्तै यहाँनिर ध्यान देऊ, यो चाहिँ के गर्ने गर्छौ, अक्वास एनएसिएल भनेको के रहेछ, एनएसिएल र अर्को के पनि छ त भने बाबु पानी पनि छ भन्न खोजेको। यसलाई जब टुक्राउँछौ, टुक्राइसकेपछि एनए प्लस र अर्को के बन्यो सिएल माइनस, H2 टुक्रेपछि H plus र अर्को के बन्यो त भने OH माइनस है। अब खासमा चाहिँ यो मेथड भनेको चाहिँ NaOH निकाल्ने मेथड हो, तर यसबाट निस्किने क्लोरिन जुन बाई प्रोडक्ट हुन्छ त्यसैलाई नै हामीले युज गरेर यसलाई कमर्सियल रूपमा आजकल क्लोरिन निकाल्ने गरिन्छ। अब यहाँनिर गर्ने के हो भन्दाखेरि जस्तै हेर, एनोड भन्नेमा तिम्रो सबैभन्दा पहिला के डिपोजिट हुन्छ थाहा छ? त्यहाँ दुईटा नेगेटिभ पार्ट छ, एउटा Cl minus र अर्को के रहेछ OH माइनस। अब यहाँनिर डिपोजिट हुने भनेको चाहिँ तिम्रो के हो त भने जस्तै यहाँनिर हेर, यो भनेको चाहिँ के रहेछ Cl minus deposit हुन्छ। एनोडमा अक्सिडेसन हुने भनेको के हो, लस अफ इलेक्ट्रोन है। यो यहाँबाट चाहिँ निस्किने क्लोरिन हामीले युज गर्ने हो। क्याथोडमा तिम्रो के हुन्छ यो मेथडमा थाहा छ, हाइड्रोजन H प्लसले त्यो इलेक्ट्रोन लिन्छ र यहाँनिर के बनाउँछ त H2 बनाउँछ। यसरी चाहिँ तिम्रो के भयो त भने हाइड्रोजन बन्यो है। अनि यस पछाडि अब यहाँनिर चाहिँ बुझ, हाइड्रोजन यहाँबाट गयो, यहाँबाट क्लोरिन गयो, अब बच्यो के त Na plus र अनि के रहेछ त भने OH माइनस। यसबाट बन्ने के हो त भने खासमा NaOH। यसरी निकाल्ने हो कि NaOH है, यो चाहिँ बुझ्नु पर्यो। तर हामीलाई चाहिँ यहाँनिर निकाल्न खोजेको कहाँसम्म मात्रै हो, क्लोरिनको कुरा गर्न खोजेको, यति बुझ्देऊ, अरू परेन, यति भइसकेपछि सक्यो। क्लियर छ, बुझेको छौ? नेल्सन सेल, डाइफ्राम सेल भनेको चाहिँ तिम्रो के रहेछ त भने यही नै हो। यसरी चाहिँ हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। ठिक छ बाबु? ल, excuse me sir, please repeat the formula once more. अरे बाबु के को फर्मुला भन्यो सर? मेरोमा अडियो आएको छैन र, सुनेको होला त
सुनिरहेको छु।
सुनिएछ सर।
सुनिरहेको छु।
है।
आएको छ सर।
ल ल, ठिक छ ठिक छ, केही नबुझे।
सर, यो सोडियम एक्सट्र्याक्सन गर्ने मेथड पनि हो नि?
सोडियम एक्सट्र्याक्सन गर्ने मेथडलाई त डाउन प्रोसेस भनिन्छ, डाउन प्रोसेस है। अनि त्यसपछि अर्को, हजुर हजुर,
सर, त्यो बिचको डायफ्राम मैले एस्बेस्टसको हुन्छ भनेर पनि पढेको थिएँ। त्यो।
तिम्रो चाहिँ मेनली चाहिँ टेफ्लोन कोटिङ हुन्छ है, अरू पनि हुन्छ र युज गर्न नसक्ने त होइन बाबु है। तिम्रो एस्बेस्टस भइहाल्यो, अनि अझै अर्को तिम्रो के पनि हुन्छ त भने फ्लोरिनेटेड जुन तिम्रो के छ त भने पोलिमरहरू जनरली युज गरिन्छ भनेर भन्छौँ होइन। मेनली चाहिँ टेफ्लोनवाला डाइफ्राम है।
Okay sir.
ल, यो भयो हामीले निकाल्नु पर्ने क्लोरिनको म्यानुफ्याक्चर प्रोसेस। अब आऊ म्यानुफ्याक्चर पढौँ।
सर
हजुर
यो प्रोसेस एकपल्ट अझै भनिदिनु सर।
है त, यहाँ हेर त, डाइफ्राममा के गरिन्छ भन्दाखेरि नेल्सन सेल डाइफ्राम भनेको खासमा चाहिँ NaOH बनाउने प्रोसेस रहेछ, तर मैले यसको पुरै डिटेल अहिले पढाएको छैन। यहाँनिर मैले तिमीलाई के मात्र भने भने यसमा यो ब्राइन सोल्युसन भनेको इलेक्ट्रोलाइसिस गर्छौँ। ब्राइन भनेको अक्वास NaCl, यो NaCl टुक्रिन्छ Na plus र केमा Cl माइनसमा, H2 टुक्रियो H plus र OH माइनसमा। यदि तिमीलाई इलेक्ट्रोकेमिस्ट्री भन्ने थाहा छ भने बाबु त्यहाँनिर तिमीले पक्कै के पढ्यौ त भन्दाखेरि Cl र जुन OH को कुरा गर्दाखेरि यसमा सबैभन्दा पहिला त्यो दुईटा नेगेटिभ आयनमा कुन डिपोजिट हुन्छ? Cl minus. एनोडमा मैले हिजै पढाइसकेको छु, अक्सिडेसन हुन्छ। अक्सिडेसन हुनको लागि इलेक्ट्रोन लस हुनु पर्यो। इलेक्ट्रोन लस भएर यहाँनिर यसरी क्लोरिन बन्यो। यो क्लोरिनलाई हामी के गर्छौँ त भने निकाल्छौँ। क्लोरिन त ग्यास हो, बाहिर निस्किन्छ, अनि यसैलाई ट्र्याप गर्ने हो। बुझ्यो?
हुन्छ सर, त्यो क्लोरिनलाई वेस्ट जस्तो निकाल्ने होइन?
हो, यो चाहिँ NaOH को एक्चुअली म्यानुफ्याक्चर प्रोसेस हो है।
हस् sir, thank you sir.
ल हेर, ब्रोमिनको म्यानुफ्याक्चर मैले यहाँनिर पढाउँछु फ्रम केबाट त भने कार्नालाइट। है बाबु, कार्नालाइटको फर्मुला के हो थाहा छ? KCl
MgCl2
NaCl2 dot
dot.
6H
हामीलाई निकाल्नु छ ब्रोमिन, फर्मुलाभरि क्लोरिन। तर मैले हिजो पनि के भनिसकेको थिएँ, यसमा Impurities हुन्छ।
Impurity.
यो इम्प्युरिटिज के को इम्प्युरिटिज हुन्छ? एउटा KBr भन्नेको, अर्को के रहेछ MgBr2 को। अब यो मेथडमा हामीले ब्रोमिन कसरी झिक्छौँ त भन्दाखेरि सबभन्दा पहिला KCl MgCl2 6H2 लाई उडाएर फाल्ने हो है। यहाँनिर हेर्नु, यो सबै के गर्छौँ त भने यसलाई उडाएर फाल्छौँ, यसलाई फाल्छौँ, यसलाई फाल्छौँ, बचाउँछौँ के त भने इम्प्युरिटिज मात्रै। यसको लागि आफ्नै प्रोसिडर हुन्छ है, हट मदर लिक्विड भन्ने भाँडो हुन्छ, त्यो तिमीहरूले प्लस टूमा पढेको छ भने सायद थाहा होला। अब हामीले के गर्यौँ त भने सबै इम्प्युरिटिज यहाँनिर बचिसकेपछि अब यो KBr र अर्को के रहेछ त MgBr2, यसमा चाहिँ हामीले के गर्ने गर्छौँ बाबु भने यसमा मोस्ट एबन्डेन्ट हेलोजन हामीले के गरिदिन्छौँ त मिक्स गर्छौँ। मोस्ट एबन्डेन्ट हेलोजन भनेको के हो त भने क्लोरिन हो है। सबैभन्दा बढी पाउने हेलोजन भनेको के रहेछ? क्लोरिन रहेछ। अनि अब यहाँनिर हेर त, यो रियाक्सन यदि याद छ भने तिमीलाई मैले हिजो अस्ति कहिले पनि पढाएको थिएँ, हेलोजनको सल्ट छुट्टै हेलोजन आयो भने यस्तो टाइपको रियाक्सन हुन के हुनुपर्छ भनेर पढेको याद छ?
बढी इलेक्ट्रोनेगेटिभ।
छुट्टै हाई
बढी इलेक्ट्रोनेगेटिभिटी हुनु।
हाई हुनुपर्छ। अब यसले यसलाई डिस्प्लेस गर्न सक्छ, सक्छ नि होइन? यसमा त हामीलाई चाहिएको के थियो?
Yes sir.
क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी हुनुपर्थ्यो ब्रोमिनको भन्दा, यस्तो त साँच्चीकै हुन्छ नै। अनि हामीले के गरिदिन्छौँ त भने सिएलले बिआरलाई रिप्लेस गर्छ र यहाँनिर चाहिँ हामीले के गर्यौँ त भने केसिएल प्लस के रहेछ Br2। अब हेर यहाँनिर चाहिँ तिम्रो के रहेछ MgCl2 plus के रहेछ त भने Br2, र यसरी चाहिँ तिमीले के निकाल्ने हो? ब्रोमिन निकाल्ने हो। क्लियर छ, बुझेको छौ? ल हेर है, कार्नालाइटबाट यसरी हामीले के गर्दो रहेछौँ? ब्रोमिन झिक्छौँ, फर्मुला क्लोरिनको भए पनि है। अर्को त मैले भनिसकेँ सी वाटर, सी वाटरमा म्याग्नेसियम ब्रोमाइडको फर्ममा हामी ब्रोमिन झिक्छौँ, त्यो चाहिँ समुद्रको पानीबाट एकदमै कम अमाउन्टमा ब्रोमिन निस्किन्छ। र अब यस पछाडि हामीले यहाँनिर पढ्ने भनेको चाहिँ यिनीहरूको केमिकल प्रोपर्टिज। अब मैले पढाउने भनेको यहाँनिर चाहिँ तिमीहरूलाई क्लोरिनको पढाउँछु है। क्लोरिनको जस्तो रियाक्सन हो ब्रोमिनको पनि त्यस्तै टाइपको रियाक्सन हुन्छ। अब पहिला यहाँनिर केही कुराहरू बुझ्नु पर्यो, जस्तै फर्स्टमा हामी कुरा गर्ने गर्छौँ, यहाँनिर हेर्नु रियाक्सन विथ वाटर। बाबु भन्न सक्छौ क्लोरिन र वाटर रियाक्सन भयो भने के भन्छ अरे?
HCl र HCl।
Hypochlorous acid.
र HClO भन्ने मिक्सचर बन्यो।
Chlorine water.
यसलाई हामीले के भनेर भन्ने गर्छौँ?
Chlorine water
Chlorine water.
Chlorine water. HClO क्लोरिनको oxidation state कति हुन्छ?
+1।
+1.
+1 है। यो चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो। बाबु ब्रोमिनको पनि अब आफै गर है त, मैले अब तिमीलाई यो पढाइसकेको छु अलरेडी पनि, त्यसपछि सक्छौ, यो सबै उस्तै हो कि। ल हेर, अर्को हामीले के पनि पढिसक्यौँ भने रियाक्सन विथ, याद छ यो रियाक्सन मेकानिजम सहित भनेको थिएँ यदि याद छ भने।
त्यो एक्सेस र लिमिटेड को कन्डिसन।
छैन, गुड। एक्सेस र लिमिटेड, क्लोरिन लिमिटेड हुँदाखेरि के हुन्छ,
त्यो
Chlorine.
Chlorine access हुँदाखेरि के हुन्छ, NCl3 बन्थ्यो, कति बेला कसलाई एक्सप्लोसिभ भन्ने मैले सबै भनेको
N2 भन्छ।
NCl3 बन्छ
हो।
Excess.
त्यसो त।
यो अलरेडी पढिसकिएको छ है, मैले पढाइनँ यो। अर्को हेर, रियाक्सन विथ NaOH। अब यो रियाक्सन पनि सायद हिजो पढियो कतै।
यस सर, यो पनि भयो डिस्प्रोपोर्सनेसन रियाक्सन।
Yes sir, दुईटा परेको थियो।
Yes sir.
यहाँनिर हेर, यो रियाक्सन पनि अलरेडी पढिसकिएको छ। अब यो आफै बुझ्नु है, नपढेको कुरालाई यहाँनिर गर्ने होइन। रियाक्सन विथ होल ट्वाइस। ल हेर है त, क्लोरिन भन्नेलाई CaOH whole ट्वाइससँग रियाक्सन गर्यो भने के बन्ला? यहाँनिर हेर, यो बन्छ Bleaching powder plus water.
Bleaching.
अब यहाँनिर सुन है त, ब्लिचिङ पाउडरको कुरा गरौँ। ब्लिचिङ पाउडर भन्ने यहीँ सकाइदिइहालौँ कि, यसको बारेमा थोरै मात्रै याद गरे पुग्छ। जस्तै हेर है त, ब्लिचिङ पाउडर भन्ने बित्तिकै हामीले यहाँनिर चाहिँ के गर्ने गर्छौँ त भने यसको फर्मुला लेख्छौँ CaOCl2। ल पहिला हेर, यो कस्तो टाइपको सल्ट हो बाबु, थाहा छ?
Mix salt.
हो, यसलाई भन्छौँ मिक्स सल्ट। अब मिक्स सल्ट र डबल सल्ट बिच फरक के होला?
डबल सल्टमा दुईवटा साल्ट हुन्छन्, मिक्स साल्टमा दुईवटा आयन हुन्छ।
र मिक्स सल्टमा नि दुईटा सल्ट हुन्छन्, तर तिम्रो के छ त भने एनायन एक भन्दा बढी प्रेजेन्ट हुन्छ मिक्स सल्टमा, डबल सल्टमा एउटै एनायन हुन्छ। जस्तै मोहर सल्ट भन्ने पढ्यो होला नि, दुवैमा सल्फेट एनायन कमन हुन्छ है बाबु, बुझेको छ?
Yes sir.
यहाँनिर हेर्नु है त, मिक्स सल्ट भनेर भन्यो। अनि अर्को एउटा क्वेसन सोध्छ, यो कुन कुन आयन मिलेर बनेको हुन्छ भनेर। यसमा तिनवटा आयन हुन्छ, Ca++, OCl- र Cl-, तिनवटा आयनले मिलेर बनेको हुन्छ है। यहाँनिर हेर, ब्लिचिङ पाउडर तिनवटा आयनले मिलेर बनेको हुँदो रहेछ। अब यहाँनिर ध्यान देऊ, यसमा चाहिँ तिम्रो के छ त भने कहिलेकाहीँ सोध्ने क्लोरिन
सर त्यो ब्लिचिङ साल्ट हो।
+1 र माइनस।
ब्लिचिङ साल्ट भन्नाले बुझिन,
C++ OCl वाला।
यसैको सल्ट हो कि ब्लिचिङ पाउडर तिनवटा आयनले मिलेर बनेको हुँदो रहेछ। यसमा मैले देखाउन खोजेको किन मिक्स सल्ट भनेर भनियो भने दुईटा एनायन छ हेर त, बुझ्यो?
Yes sir.
Excuse me sir.
हजुर बाबु,
सर त्यो मिक्स साल्ट र डबल साल्टको त्यो भन्नुभयो नि, के बुझिएन सर त्यो।
मोर सल्ट भन्ने थाहा छ बाबु?
छैन।
छैन, पढेन? आइरनको कुरा गर्दाखेरि पढ्यो होला नि, FeSO4 NH4 2SO4.6H2 भनेर पढ्यो हो।
पढाउनु भयो।
पढे पढे सर त्यो।
अनि त्यसमा चाहिँ तिम्रो के छ त भने सल्फेट एउटै छ। हेर त, तिमीले एलमहरू डबल सल्ट हुन् भनेर पढ्थ्यौ, फिटकिरीहरू है, तिनमा पनि सल्फेट ग्रुप एउटै हुन्थ्यो, अर्थात् डबल सल्टमा एनायन एउटै हुन्छ, मिक्स सल्टमा एकभन्दा बढी एनायन प्रेजेन्ट हुन्छ। बुझ्यौ?
Yes sir.
Oxidation state of chlorine के होला?
+1 र -1।
+1 र -1।
एउटाको +1 हुन्छ, अर्कोको -1 हुन्छ। अब त्यसो भए अर्को यहाँनिर हेर, average oxidation state, average oxidation state of chlorine यस्तो आयो भने के भन्छौ?
जिरो हुन्छ।
0 1।
0।
यो चाहिँ के हो त भन्दाखेरि जिरो। यो चाहिँ बुझ्नु पर्यो है। Average oxidation state of chlorine भनेर भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो? जिरो। तर just oxidation state of chlorine मात्रै भन्यो भने चाहिँ के रहेछ? एउटा +1, अर्को के रहेछ? -1। क्लियर छ बाबु, बुझेको हो?
Excuse me sir.
हजुर भन न।
Sir, यो एभरेज अक्सिडेसन स्टेट जिरो चाहिँ कसरी भयो?
दुईटाको एभरेज ल्याउ त, +1 र -1 तिमीले जोड्दैखेरि कति आउँछ?
ए हस्।
ल हेर है, यो कसरी बनाइन्छ, कसरी भएको रहेछ म देखाउँछु कि, अनि बल्ल बुझिन्छ। ल हेर यसको प्रिपरेसन। हामीले के लिन्छौँ त भने CaOH whole twice लिन्छौँ, यसलाई क्लोरिनसँग मिक्स गर्छौँ। अब हेर, क्याल्सियम हाइड्रोक्साइड जसलाई स्लेक लाइम भनेर भन्छौँ, अहिलेको जुन त्यो ब्याचम्यान मेथड भन्ने तिमीले सुनेको होला, यसबाट निकालिन्छ है। यसको मेथडकै नामको कुरा गर्ने हो भने अब यहाँ हेर कसरी बन्छ। सबभन्दा पहिला सिए अनि त्यसपछि एकैछिन हेर्नु है, OH ओ अनि त्यसपछि के छ त भने यहाँनिर ध्यान देऊ, यसमा के रहेछ जस्तै हेर है त, यो OH को ठाउँमा Cl आउँछ, OCl2 plus CaCl2 plus के रहेछ त हेर त वाटर। तिमीलाई थाहा छ बाबु, यसलाई भनिन्छ हामीले के त भने यहाँनिर हेर, यसको नाम के हो त भने ब्लिचिङ पाउडर हो भनेर चाहिँ जान। हेर है, यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने ब्लिचिङ पाउडर भनेर भन्छौँ। अब हेर, भर्खरै मैले के पढाएको थिएँ तिमीलाई, CaOCl2 भनिन्छ ब्लिचिङ पाउडरलाई भनेर पढाएँ। यो पनि ब्लिचिङ पाउडर, यो पनि पाउडर, यसबाट हामीले यो बनाएको हो। अब हेर कसरी बनाइन्छ त भन्दाखेरि एकैछिन सुन है, मिक्स सल्ट भनियो नि, त्यसलाई मिक्स गरौँ। प्लिज माइक बन्द गर न है। यहाँनिर हेर, सिए र सिए मिक्स भयो भने के भयो? Ca2। Already के छ? OCl already कतिवटा छ? दुईटा। यतापट्टि के छ? Cl2। अब यो तिनटैलाई जब तिमीले के गर्ने गर्छौ त भने यहाँनिर जुन देखिराख्यौ, अब हेर त यहाँबाट भयो के त भने यसबाट दुई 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 हटाऊ, इम्पेरिकल फर्मुला लेखे जस्तो गरेर Cl। ल यो तिनटैलाई मिलाउ त अब बल्ल के बन्यो? यसरी बनेको ब्लिचिङ पाउडर। बुझ्यौ?
Yes sir.
है यसरी हामीले के लेखेको त भने छोटोमा सबैबाट 2 2 2 हटाइयो लेख्न सजिलो बनाउनलाई। अनि त्यसपछि के गर्यौँ त भने सिए, अनि त्यसपछि के रहेछ OCl, अनि त्यसपछि के रहेछ Cl, ती तिनवटैलाई अब जब हामी मिक्स गरिदिन्छौँ नि त्यसपछि के भन्ने गर्दो रहेछ त त CaOCl2, जसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने ब्लिचिङ पाउडर भनेर भन्ने गर्छौँ। बुझेको छ? क्लियर छ?
Yes.
Yes sir.
ल अब सुन है त, यहाँनिर चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने जस्तै सुन,
सर
ब्लिचिङ हजुर
यो रिभर्सिबल रिएक्सन हो र यो वाला?
रिभर्सिबल होइन नि बाबु है। यहाँनिर हेर, यो चाहिँ डाइरेक्ट रिभर्सिबल भन्न मिल्दैन, बरु एउटा सर्टेन टेम्परेचरमा चाहिँ यसले के गर्न सक्छ त भने यो कम्पाउन्डबाट यो निकाल्न पनि सकिन्छ, नसकिने चाहिँ होइन है।
क्लोरोफर्मको म्यानुफ्याक्चरमा निकालेको थियो नि, त्यसैले भनेको।
ओहो, क्लोरोफर्मको म्यानुफ्याक्चरमा तिमीले गरेको थियौ होइन, यो चाहिँ तिमीले के गर्थ्यौ त भन्दाखेरि यहाँनिर हेर, रिभर्सिबल तिमीले एउटा टेम्परेचरको केसमा हुन्छ है बाबु, डाइरेक्ट भन्न मिल्दैन। मैले त्यही भएर यहाँनिर तिमीलाई यसरी बन्छ, सुरुमा यो बन्छ, यसरी लेखेको भन्दै सिकाएको। अब सुन, ब्लिचिङ एक्सन है, यहाँनिर ध्यान देऊ, यिनीहरूको जुन क्लोरिन छ नि बाबु हेर, यो क्लोरिनले के गर्छ त भने यहाँ जुन ब्लिचिङ पाउडरको जुन क्लोरिन छ ब्लिचिङ एक्सन देखाउँछ। यसले कस्तो टाइपको ब्लिचिङ एक्सन देखाउँछ त भने पर्मानेन्ट नेचरको देखाउँछ। यहाँनिर ध्यान देऊ, पर्मानेन्ट नेचरको। अर्को के रहेछ त भने मोइस्चरको प्रेजेन्समा यसले के गर्ने गर्छ, ब्लिचिङ एक्सन देखाउँछ। र अर्को के रहेछ त भने ड्यु टु के को कारणले गर्दाखेरि त भने अक्सिडेसनको कारणले गर्दाखेरि भनेर चाहिँ जानिराख्नु है। पर्मानेन्ट, मोइस्चर र अर्को के रहेछ त अक्सिडेसन। त्यसो भए यसलाई सम्झिनको लागि तिमीहरूलाई हाम्रो देशको प्राइम मिनिस्टर मन पर्दैन होला, हाम्रो देशको प्राइम मिनिस्टर के रहेछ, अक्स नै रहेछ भनेर चाहिँ सम्झिनु है। फेरि अहिलेलाई जस्ट सम्झिनको लागि मात्रै हो, मैले तिमीलाई यसरी सम्झ भनेर है। यहाँनिर पर्मानेन्ट यो पी भनेको के रहेछ, पर्मानेन्ट एम भनेको के रहेछ त मोइस्चर, अर्को के रहेछ त भने ओएक्स भनेको के रहेछ अक्सिडेसन भनेर चाहिँ जानिराख्नु। हेर त सबै पढाइसके, याद छ यासो टूको ब्लिचिङ एक्सन के थियो?
Tempo temporary.
Temporary, mister temporary.
हो, मिस्टर टेम्पररी
रिडक्सन।
हो, रिडक्सनको कारणले गर्दाखेरि हुन्छ, यो चाहिँ बुझ्नु पर्यो। ल हेर है त, पर्मानेन्ट मोइस्चर र के को कारणले गर्दाखेरि हुँदो रहेछ अक्सिडेसन। खासमा भएको के हो भने हो हेर, यो जस्ट एउटा एजम्सन हो। हामीले के भन्ने गर्छौँ त भने सिएओएच होल्टाइसबाट एक न एक बेला यहाँबाट के निस्किन्छ अरे त भने पानी निस्किन्छ रियाक्सन हुँदै जाँदा भनेर हामी एज्युम गर्छौँ। जब H2 र Cl2 यहाँनिर थियो, यो मिक्स भएर के बन्यो, HCl plus के बन्छ त HClO। अनि त्यसपछि यो HClO फेरि टुक्रिँदाखेरि यो के भयो त भने HCl plus तिम्रो के भयो त नेसेन्ट अक्सिजन हो। यसैको कारणले गर्दाखेरि चाहिँ तिम्रो के भयो त भने ड्यु टु तिम्रो के भनेर भन्ने गर्छौँ, अक्सिडेसन भनेर भन्ने गर्छौँ। क्लियर छ बाबु बुझेको?
Yes sir, yes.
Yes sir.
ल यसरी चाहिँ हामीले यहाँनिर हेर, मोइस्चर भनेको पानी पनि इन्भल्भ छ, अक्सिडेसन पनि भयो, पर्मानेन्ट एकचोटि कलर गएपछि गयो गयो। हामीले जुन त्यो स्विमिङ पुलहरूमा जुन तिमीले गन्ध देख्छौ त्यो कहिलेकाहीँ गएको छौ भने त्यो क्लोरिनको हो। त्यस्तै जस्तो तिम्रो जुन कतिपय होस्टेलहरू बस्ने अथवा घरहरूमा एकदम पहेँलो पानी आउँछ होला, त्यो पहेँलो पानीलाई सफा गर्न पनि जनरली ब्लिचिङ पाउडर युज गरिन्छ। स्पेसल्ली पानी सफा गर्नको लागि हामी के गर्ने गर्छौँ, ब्लिचिङ पाउडर ब्लिचिङ एजेन्टको रूपमा युज गर्ने गरिन्छ है। क्लियर छ? ल अब अघि हामीले कहाँनिर पढ्दै थियौँ भन्दाखेरि ब्लिचिङ पाउडरको कुरा गर्दै थियौँ। अब यहाँनिर ध्यान दिऊ, त्यस्तै जस्तो अर्को म पढाउँछु रियाक्सन विथ अथवा एडिसन रियाक्सन भनेर चाहिँ जानिराख्नु। धेरै एडिसन रियाक्सन अफ हामीले के भन्छौँ, क्लोरिन भनेर भन्छौँ। अब त्यसो भए जस्तै यहाँनिर ध्यान दिनु, एडिसन रियाक्सन अफ क्लोरिन एउटा छ रियाक्सन ल सुन है, रियाक्सन विथ SO2। ल बाबु सुन है, यसमा के हुने गर्छ भन्दाखेरि नि जस्तै हामीसँग के छ त भने SO2मा तिमीले के गर्ने गर्छौ, क्लोरिन रियाक्सन गर्यौ भने यसले एडिसन रियाक्सन सो गर्छ। SO2 के रहेछ त हेर त Cl2, यसलाई हामीले के भनेर भन्ने गर्छौँ, सल्फ्युराइल क्लोराइड भनेर भन्ने गरिन्छ। हेर है, यसलाई हामीले के पनि भन्ने गर्छौँ त भने सल्फ्युराइल क्लोराइड भनेर भन्छौँ। यस्तै जस्तो अर्को चाहिँ यसले एडिसन रियाक्सनको कुरा गर्दाखेरि रियाक्सन विथ हामीले के भनेर भन्ने गर्छौँ, यहाँनिर हेर्नु, रियाक्सन विथ हामीले यहाँनिर चाहिँ कार्बन मोनोअक्साइडको कुरा गरौँ, CO र तिम्रो Cl2 यहाँनिर मिक्स गर्यो भने जस्ट एडिसन एड मात्रै गरिदेऊ, कार्बोनाइल क्लोराइड भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यहाँनिर ध्यान देऊ, कार्बोनाइल क्लोराइड जसमा तिम्रो के छ त भने फोस्जिन ग्यास भनेर हामीले भन्ने गर्छौँ। यहाँनिर हेर है, कार्बोनाइल क्लोराइड जसमा तिम्रो के रहेछ त भने यहाँनिर ध्यान देऊ, फोस्जिन ग्यास भनेर भनिन्छ। यो चाहिँ तिम्रो क्लोरिनको एडिसन रियाक्सन हो। यस्तै गरी ब्रोमिनहरूले पनि रियाक्सन गर्छ। अब हामीले बुझ्ने भनेको चाहिँ मेनली चाहिँ क्लोरिनको मात्रै यहाँनिर पढ्छौँ, मैले ब्रोमिनको रियाक्सन उस्तै हुन्छ भनेर छाड्छु, यहाँनिर चाहिँ पढाउँदैन है। अब चाहिँ म सिधै आयोडिन सुरु गर्छु।
सर।
यसलाई मैले
सर, पोखरीको पानी कालो भएपछि ब्लिचिङ पाउडर छर्दाखेरि पानी व्हाइट हुन्छ।
व्हाइट त कहाँबाट हुन्छ, निलो पानी हुन्छ नि बाबु होइन? स्विमिङ पुलको पानी देखेको छ सफा?
हो।
त्यस्तै हुन्छ। अब त्यहाँ त रिफ्लेक्सनहरूको पनि त कुरा होला नि होइन, तिम्रो पोखरी कस्तो ठाउँमा छ के छ होइन, एकदम गहिरो ठाउँको पानी तिम्रो हरियो जस्तो देखिन्छ है, त्यसमा भर पर्छ है। जुन हामीले आफैले बनाएको छ भने चाहिँ त्यो सफा एकदम तिम्रो जुन त्यो स्विमिङ पुलको जस्तो पानीको कलर देख्न सक्छौ। ल अब सुन, आयोडिन कस्तो नेचरमा आउँछ? सोलिड है। आयोडिन के हो त भने सोलिड र एकदमै इसेन्सियल एलिमेन्ट पनि हो। तिमीहरूले इन्डोक्राइनोलोजी पढेको होला, तिमीले जुन थाइरोइड ग्ल्यान्डको कुरा गर्छौ होइन, यसमा चाहिँ अब तिमीहरूले अलरेडी तिमीहरूलाई थाहा छ है आयोडिनको कमीले के रोग लाग्छ भन्ने कुरा। अब यहाँनिर सुन, सोलिड भनिसकेपछि मैले यहाँनिर यसको सोर्सको पनि अलरेडी मैले कुरा गरिसकेको छु, यसको सोर्स के हुन्छ भन्ने कुरा। अब यस्तै जस्तो अर्को चाहिँ हामीले यहाँनिर चाहिँ कुरा के गर्छौँ भने जस्तै यहाँनिर हेर्नु, यसको जुन मेन सोर्स जुन हामी क्यालिटी अथवा चिलियन सालपेत्रे अनि अथवा सिवेट्सहरू भनेर भन्यौँ, ल्याब प्रिपरेसन कसरी गरिन्छ यहाँनिर पनि बुझौँ। फ्रम तिमीले केबाट गर्ने गर्छौ त भने केआई ल हेर है, पोटासियम आयोडाइड भन्ने तिमीसँग छ, यसलाई चाहिँ मोस्ट एबन्डेन्ट हेलोजनसँग मिक्स गरिदेऊ, के होला?
KCl plus I2।
Cl plus I2।
हेलोजनको salt, छुट्टै हेलोजन आयो, रियाक्सन हुन के हुनुपर्छ? छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी बढी हुनुपर्छ र यसले के बनाउने गर्छ त भने केसिएल प्लस तिम्रो के बनाउने गर्छ? I2। यो आयोडिन प्योर हुन्न र प्योर आयोडिन कसरी अब्टेन गर्ने गर्छौँ त भने यहाँनिर हेर, यो पनि बुझिराख, प्योर आयोडिन is के रहेछ त हेर त अब्टेन बाई, हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ, यहाँनिर ध्यान देऊ, अब्टेन बाई सब्लिमेसन प्रोसेस भनेर भन्ने गर्छौँ। अब हेर, सब्लिमेसन भनेको पनि थाहा होला नि, डाइरेक्ट हामीले के गर्ने गर्छौँ त भने सोलिडबाट भ्यापर फर्ममा चेन्ज गरिन्छ, लिक्विड फर्ममा चेन्ज नगरी। यो प्रोसेसलाई हामीले के भनेर भनियो? सब्लिमेसन प्रोसेस भनेर हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ है। बुझेको छ नि होइन? यहाँसम्म क्लियर छ? ल त्यसो भए यहाँनिर चाहिँ अब यसको केमिकल प्रपर्टिजहरूको कुरा गर्नु है त। ल यहाँनिर सुन
सर।
बाबु,
सर, त्यो जस्तै ब्लिचिङ पाउडर त्यसमा लेकहरूमा छोड्दाखेरि पोन्डमा त्यो त्यहाँको जुन डस्ट हुन्छ त्यो चाहिँ ग्यास बनेर माथि जान्छ कि पिपिटीको फर्ममा तल बस्छ र?
तल तैरेर बस्छ। ट्याङ्कीहरूमा कहिले ब्लिचिङ पाउडर हालेको देखेको छु फोहोर पानी ठाउँमा? यदि कोही होस्टेल बस्छौ भने तिम्रो अथवा तिमी आफै पनि विचार गरेर, धेरै महँगो पर्दैन, ब्लिचिङ पाउडर हालेर हेर अथवा युट्युबतिर हेर न भिडियो कसरी बस्दो रहेछ है। ल यहाँनिर सुन है त, रियाक्सन विथ वाटर। बाबु आयोडिनलाई वाटरसँग रियाक्सन गरेर त के होला?
No
हुँदैन भन्नुभयो।
नो
रियाक्सन।
रियाक्सन नै हुँदैन। अर्को रियाक्सन विथ NaOH, जस्तो तिम्रो क्लोरिनको हो त्यस्तै गरी रियाक्सन हुन्छ। मैले भनेको थिएँ फ्लोरिन बाहेक क्लोरिन, ब्रोमिन, आयोडिनको लागि यस्तै टाइपको रियाक्सन हुन्छ है। अनि अर्को यहाँनिर चाहिँ सुन है त, रियाक्सन विथ के रहेछ त हेर त NaOH भनेर हामीले भन्यौँ। अनि त्यस्तै जस्तो अर्को के छ त हेर त, रियाक्सन विथ सोडियम थायोसल्फेट फर्मुला के होला?
Na2S2O3।
Na2S2O3। अब यसको नाम हाइपो पनि भन्छ है, अझ पछाडि 5H2 जोड्नु, Na2S2O3.5H2।
पेन्टाहाइड्रेटेड भएपछि
यदि तिमीसँग छ नि बाबु I2लाई Na2S2O3सँग मिक्स गरायो भने यो रियाक्सन हेर, हेलोजनमा हामीले सोचेको भन्दा अलिकति बिल्कुलै फरक टाइपको रियाक्सन हुन्छ, किनभने आयोडिनमा अझ तिम्रो फरक नेचर हुन्छ। एकदमै तिमीले देखिसकेको छौ अक्सिडाइजिङ पावर कम छ। I2 र Na2S2O3 mix भएर यसले बनाउने भनेको के हो, यहाँनिर ध्यान दिनु, Na2S2 यहाँनिर O3 थियो है, ल हेर एकैछिन है। अब S2 को ठाउँमा S4, O3 को ठाउँमा O6। अब यसको नाम के हो त भने सोडियम टेट्राथायोनेट।
टेट्राथायोनेट।
यहाँनिर हेर है, सोडियम टेट्राथायोनेट। तिमीहरूलाई फिजिकल केमिस्ट्रीमा त यो न्युमेरिकल नै गर्नुपर्छ इक्विभ्यालेन्ट वेटसँग रिलेटेड। ल हेर है, यहाँनिर चाहिँ तिम्रो के छ त भने NaI भनेर हामीले भन्ने गर्छौँ। धेरै यो पनि सोधिसकेको रियाक्सन हो। सोडियम थायोसल्फेटसँग आयोडिन मिक्स गर्दाखेरि यसले के बनाउँदो रहेछ, सोडियम के बनाउँछ, टेट्राथायोनेट भन्ने बनाउँछ भनेर चाहिँ जान। क्लियर छ बाबु, बुझेको हो? ल यसरी चाहिँ हामीले के गर्नु पर्यो त भने याद गर्नु पर्यो, आयोडिनलाई हामी सोडियम थायोसल्फेटसँग मिक्स गराउँदाखेरि यसले चाहिँ के बनाउँदो रहेछ, सोडियम के गर्दो रहेछ, टेट्राथायोनेट बनाउँछ भनेर चाहिँ याद गर्नु है त। ल अब म यस्तै पछि तिमीलाई यहाँनिर चाहिँ अर्को पढिसकेको रियाक्सन यहाँनिर गराएँ, सुन है, रियाक्सन विथ फङ्क HNO3। मलाई भन त के होला?
SiO3।
हो, पढाएको छु नि, यसको कन्सेप्ट नि याद छ। नन मेटलकै Highest oxidation state भएको स्टेबल एसिड, जसमध्ये के हो त्यो कमन प्रडक्ट के होला भन, पढाइसकेको कुरा।
Yes sir. +5। NO2 plus H2।
NO2 र Water.
NO2 plus H2.
NO2 plus हो। अनि त्यसो भए यतापट्टि के भन्छ, यहाँनिर हेर है यसरी
HIO
HiO3, यसको नाम के हो बाबु?
Iodic acid.
Iodine,
Sodium iodate.
Iodic ए Iodic acid भनेर हामीले भन्छौँ।
Iodine acid.
अब यो क्वेसन गरिसकेको चाहिँ छौ, तर अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भने यहाँनिर आयोडिनको केसमा किन यस्तो प्रोडक्ट बन्यो रे, +7 भन्दा +5 अक्सिडेसन स्टेट अझ बढी स्टेबल। रिजन के थियो त भने इनर्ट पियर इफेक्ट भनेर भन्थे। अब मैले यो तिमीहरूलाई के गरिसकेको छु त भने भनिसकेको छु पहिला पनि, तै पनि फेरि एकचोटि यहाँनिर हेर, इनर्ट पियर इफेक्ट भनेको पी ब्लकमा ग्रुप नम्बर 13 देखि ग्रुप नम्बर कतिसम्म देख्न सक्छौ, ग्रुप नम्बर तिमीले 17 सम्म के गर्न सक्छौ, देख्न सक्छौ बाबु। त्यसो भए ग्रुप नम्बर 13 मा हेर, त्यस्तै जस्तो 14, अनि अर्को के भनेर भन्छौ 15, अनि 16, अनि अर्को हामीले के भन्छौँ 17। हेर है, यहाँनिर ध्यान देऊ, यिनीहरूमा के हुने गर्छ त भने बोरोन, एल्युमिनियम, ग्यालियम अनि इन्डियम र थ्यालियम। यहाँनिर हेर, यसमा चाहिँ के हुने गर्छ त भने जस्तै सुन है, यहाँनिर चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने जस्तै सुन, कार्बन, सिलिकन, जर्मानियम, टिन र लिड। म देखाउँछु इनर्ट पेयर इफेक्ट के हो। नेभर पास है, इनर्ट पेयर इफेक्ट छ नि बाबु, बटमको के गर्छ त भन्दाखेरि यहाँनिर हेर, बटमको तिम्रो दुईवटा एलिमेन्टमा तिमीले के गर्न सक्छौ, देख्न सक्छौ है। है त, इनर्ट पेयर बटमको यो दुई दुईवटा एलिमेन्टहरूमा अझ बढी देखिन्छ। खासमा चाहिँ तिम्रो के हो भने माथिदेखि तल तल झर्दै झर्दाखेरि इनर्ट पेयर इफेक्ट देखिन थाल्ने हो, तर मेनली चाहिँ बटमको दुई दुईवटा एलिमेन्टहरूमा हामीले देख्न सक्छौँ। अब एक्चुअली हो चाहिँ के, इनर्ट पेयर इफेक्ट भनेको एक्चुअली भन्ने हो भने इन्क्यापेबिलिटी अफ NH2 electron. बाबु यिनीहरू सबैको इलेक्ट्रोनिक कन्फिगुरेसन हेऱ्यो भने NH2 के हुन्छ त भने जस्तै हेर NP1, यसको NH2 NP2, यसको NH2 NP3, यसको के हुने गर्छ NH2 NP4 र यसको के हुन्छ त भने NH2 NP5। P block इलिमेन्टमा बटमको दुईवटा एलिमेन्टहरूमा के देखिएको छ भने बाबु हेर, यो आउटर मोस्ट एस इलेक्ट्रोनले केमिकल बन्डिङमा पार्टिसिपेट गर्दैन। यो नगरिसकेपछि अब किन गर्दैन अहिले मैले यहाँनिर पढाउँदिनँ है, यहाँनिर हेर गर्दैन। यो नगरिसकेपछि यिनीहरू अब के गर्न खोज्छन् त भने नयाँ अक्सिडेसन स्टेटमा बस्न रुचाउँछन्। नयाँ अक्सिडेसन स्टेटमा बस्न रुचाइसकेपछि अब यिनीहरूको लागि अघि हाइएस्ट अक्सिडेसन स्टेट कति थियो ग्रुपमा हेर, यो सबै कति थियो त 3 थियो। आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन गर्ने हो। अब यो नै काम नगरेपछि यसको लागि नयाँ अक्सिडेसन स्टेट स्टेबल कति हुन्छ +1, यिनीहरूको लागि +2 हुन्छ, यिनीहरूको लागि +3 हुन्छ, यिनीहरूको लागि +4 हुन्छ, यिनीहरूको लागि के रहेछ +5 रहेछ। यो चाहिँ बुझिराख्नु। त्यही भएर चाहिँ हामीले के भन्यौँ त भने यो आयोडिनको लागि +7 भन्दा अझ बढी स्टेबल अक्सिडेसन स्टेट के हो त +5 हो। यो पनि बुझ्दैनौ भने हाइएस्ट अक्सिडेसन स्टेट भन्दा दुई कम अक्सिडेसन स्टेट बटमको दुईवटा एलिमेन्टहरूको लागि हुँदो रहेछ। यसैलाई नै हामीले के भनेर भन्ने गर्छौँ, इनर्ट पेयर इफेक्ट भनेर भन्छौँ भनेर चाहिँ जान। बाबु क्लियर छ, बुझेको हो?
यस सर, अनि उ गरिदिनु न यहाँ त्यो मेटालोइडलाई गोलो गरिदिनु।
सर NH2 के भन्नुभएको थियो, के गर्दैन?
सर।
हजुर हजुर भन न।
NH2 के गर्दैन के भन्नुभएको थियो?
केमिकल बन्डिङमा पार्टिसिपेट गर्दैन किनभने अनआयोनाइज नेचरको कारणले गर्दा।
ए thank you sir.
बुझ्यो?
सर मेटालोइड गोलो गरिदिनु न यहाँ।
मेटालोइड गोलो गर्दैन, मेटालोइड अस्ति पनि भनेको हो नि
बोरोन,
त्यसमा।
Silicon, germanium.
ल
Thank you sir.
अहिलेलाई यति नै गरेँ है त। बुझ्यो यो इनर्ट पेयर इफेक्ट? नबुझ्नेले के याद गर्नु पर्यो भने ग्रुप नम्बर 13 देखि ग्रुप नम्बर 17 सम्म जाँदा बटमको दुई दुईवटा इलिमेन्टमा तिम्रो के हुन्छ भन्दाखेरि ग्रुपको हाइएस्ट अक्सिडेसन स्टेट भन्दा दुई कम अक्सिडेसन स्टेट बढी स्टेबल देखिँदो रहेछ। यो ग्रुपको हाइएस्ट अक्सिडेसन स्टेट आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन काउन्ट गर्ने हो। यिनीहरूमा 3 अक्सिडेसन स्टेट हुन्थ्यो भने बटमको दुईवटा एलिमेन्टको लागि चाहिँ 3 भन्दा 2 कम के भयो त भने +1 अक्सिडेसन स्टेट बढी स्टेबल देखियो। क्लियर छ बाबु, बुझिन्छ?
सर त्यो राउन्ड लगाउनु भयो त्यो एकपल्ट फेरि भनिदिनु न किन?
राउन्ड लगाउनु भयो भन्नाले यो बोरोनको माथि
हजुर।
यसलाई मेटालोइड भन्छ, थाहा छ मेटालोइड भनेको?
So Bohr's property.
हो, यसलाई मैले देखाउन खोजेको, एकजना भाइले यो यस्तो गरिदिनु न भनेर भनेको हुनाले चाहिँ मैले यो गरेको है।
ओके.
ल अब यस पछाडि हामीले यहाँनिर पढ्छौँ अब हेर रियाक्सन विथ
सर, एकचोटि योभन्दा अगाडिको स्लाइड देखाउनु न।
यिनीहरू कहाँ जाँदो रहेछन्
योभन्दा अगाडिको।
ल सुन है, रियाक्सन विथ KClO3 के के भन्ला अब यहाँनिर सुन है, यो हो हेलोजन, छुट्टै हेलोजन। अनि यतापट्टि हामीले के कुरा देखिराखेको छौँ त भने यहाँनिर हेर, यो हामीले यहाँनिर भन्ने गर्छौँ हेलोजनको सल्ट है, अक्जी सल्ट छ। हामीलाई के थाहा छ रियाक्सन हुन के हुनुपर्छ, छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी बढी हुनुपर्छ। भनेपछि यो रियाक्सनमा रियाक्सन होला र Cl भन्दा आयोडिनको भन्दा यहाँनिर हेर है, हामीलाई के छ त भन्दाखेरि, सरी उल्टो लेखेँ, आयोडिनको इलेक्ट्रोनेगेटिभिटी भन्दा यहाँनिर हेर हामीलाई के चाहियो त भने जस्तै सुन, यसमा रियाक्सन हुनको लागि छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी बढी हुनुपर्छ भनेर भनेको थिएँ। भनेपछि आयोडिनको सिएलको भन्दा बढी इलेक्ट्रोनेगेटिभिटी हुनुपर्थ्यो, तर यस्तो हुँदैन। यो एक्चुअली त तिम्रो ट्रु अर्डर भनेको त के हो, सिएल र आईमा कम्पेरिजन गर्दा सिएलको इलेक्ट्रोनेगेटिभिटी बढी हो। यो रियाक्सनमा धेरै लम्बा चौडा कुरा नगरी भन्नु पर्दाखेरि नो रियाक्सन हुनुपर्ने हो, तर यो दुईटा रियाक्सन यस्तो रियाक्सन हो अरे जहाँनिर चाहिँ कम इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले बढीवालालाई रिप्लेस गर्छ। यसको एक्ज्याक्ट रिजन चाहिँ छैन, त्यही भएर तिमीहरूले अहिले चाहिँ के पढ्नु पर्यो भने यो एक्सेप्सन भनेर जान, अरूमा चाहिँ अघि मैले जे कन्सेप्ट पढाएँ त्यही नै हो। यहाँनिर चाहिँ तिम्रो के छ त भने KiO3+ के भन्दो रहेछ, Cl2 निस्किन्छ। यहाँनिर चाहिँ तिम्रो के रहेछ त KiO3+ के निस्किन्छ, Br2 निस्किन्छ। र यसको नाम तिम्रो के हो त भने पोटासियम, तिमीले के भनेर भन्ने गर्छौ, आयोडेट भनेर भन्ने गर्छौ। यो चाहिँ जानिराख। बुझेको छौ बाबु, क्लियर छ? अक्जी साल्टमा पनि KClO3 र के,
सर एकचोटि फेरि भनिदिनु न।
तिमीलाई मैले एउटा चिज पढाएको थिएँ नि अगाडि इलेक्ट्रोनेगेटिभिटीमा, कम इलेक्ट्रोनेगेटिभिटी, सरी यहाँनिर हेर है, यसरी रियाक्सन आउँदा हेलोजन र हेलोजनको सल्ट आउँदा छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी बढी हुनुपर्छ यस्तो टाइपको रियाक्सन हुनलाई भनेको थिएँ। तर यहाँनिर भइदियो के भने ठ्याक्कै उल्टो भयो। उल्टो भएर हुनुपर्ने खास के हो, नो रियाक्सन, तर नो रियाक्सन भएन। यहाँनिर चाहिँ के भयो त भने यस्तो टाइपको रियाक्सन तिमीले के गर्न सक्छौ, प्रोडक्ट यहाँनिर हेर रियाक्सनको प्रोडक्ट यस्तो हुन्छ भनेर चाहिँ जान। जम्मा यस्तो दुईटा रियाक्सन हो जहाँनिर कम इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले बढी इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनलाई के गर्छ, रिप्लेस गर्छ। क्लियर छ बाबु, बुझेको हो?
Yes sir.
किन र सर त्यस्तो?
त्यही त मैले भने नि, ठ्याक्कै यसको रिजन एक्ज्याक्टली छैन। बुकहरूमा चाहिँ तिम्रो के छ त भने फरक फरक कुराहरू लेखेको छ। यहाँनिर चाहिँ के छ त भने अक्जी सल्टहरूको नेचर, यो दुईटा सल्टको नेचर यस्तै हुन्छ भनेर लेखिएको छ है। यो चाहिँ बुझिराख्नु। ल त्यसो भए अझै एउटा टर्म यहाँनिर जान, टिङ्चर अफ आयोडिन। ल सुन है त बाबु, यहाँनिर चाहिँ के याद गर्नु पर्यो भने टिङ्चर भनेको के, काटेको ठाउँमा जुन तिमी बिटाडिन भन्ने युज गर्छ नि होइन, यहाँनिर हेर हो, यसैलाई हामी भन्ने हो यहाँनिर टिङ्चर। जस्तै तिम्रो के छ त भने यहाँनिर हेर, यो बनाउनको लागि हामी सबभन्दा पहिला के लिन्छौँ त भने यहाँनिर हेर आयोडिन भन्ने लिन्छौँ, अथवा तिमीले के लिन्छौ त भने यो टिङ्चर अफ आयोडिन भनेको के त भने पोटासियम आयोडाइड, यसको मिक्सर केआई यहाँनिर हुन्छ। अर्को के लिने गर्छौ, आयोडिन पनि लिन्छौ। हौ अलरेडी पोटासियम आयोडाइड हुँदा हुँदै आयोडिन किन लिएको होला? यहाँनिर आयोडिन र पोटासियम आयोडाइड दुवै लिएको कारण के हो भने आयोडिन वाटरमा सोलुबल हुन्न, त्यही भएर चाहिँ आयोडिनलाई घुलाउनको लागि पोटासियम आयोडाइड लिनु परेको खासमा चाहिँ, बुझेको छौ?
सोल्युबल।
अर्को तिमी के युज गर्ने गर्छौ त भने रेक्टिफाइड स्प्रिट है, रेक्टिफाइड स्प्रिट भन्ने हामीले के गर्ने गर्छौँ, युज गर्ने गर्छौँ। रेक्टिफाइड स्प्रिट भनेको के हो त भने जस्तै यहाँनिर हेर है त, रेक्टिफाइड स्प्रिट भन्नाले अल्कोहल भन्छ 95.87% इथानोल, र अनि त्यसपछि अर्को हामीले के भनेर भन्ने गर्छौँ त भने 4.13% तिम्रो के हुँदो रहेछ यहाँनिर हामीले भन्ने गर्छौँ। ल हेर है, केही कुरा काट्यो भने तिमीहरू पिर मानिरहेको हुन्छौ हो, आजदेखि पिर मान्न पनि पढिरहेको हुन्छौ, यसलाई सम्झ पिर भनेर। यहाँनिर हेर, यसमा तिम्रो के छ त भने पोटासियम आयोडाइड, आयोडिन र अर्को के रहेछ रेक्टिफाइड स्प्रिट। काटेपछि के को पिर, सिधै आरआइपी भने पनि हुन्छ, ठ्याक्कै मिल्छ पनि, यस जसरी सम्झिन्छौ सम्झ। तिम्रो बुकमा ठ्याक्कै कम्पोजिसन दिएको छ, ठ्याक्कै कम्पोजिसन चाहिँ फिक्स हुन्न, तिमीले कति बनाउन खोज्दैछौ त्यसमा भर पर्ने है।
ल, यो थियो आयोडिनको जुन टिङ्चर अफ आयोडिन। अब आयोडिनको कमीले के रोग लाग्छ यस्तो भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब हामी यहाँनिर पढ्छौँ hello acid.
Excuse me sir.
भन न बाबु।
सर, यो टिन्चर अफ आयोडिन त यसको यो कम्पोजिसन हो?
हो, के केले मिलेर बन्छ भनेर भनेको छु नि त, बुझ्यो?
हुन्छ।
मैले भनेको हुन्छ कि केटाहरू सुन्दै सुन्दैनौ, कता रहेछौ?
यसको म्यानुफ्याक्चरहरू केही पढ्नु पर्दैन?
हजुर?
यसको यति मात्र पढ्नु पर्ने हो?
टिङ्चर अफ आयोडिन भनेको जुन तिमी बिटाडिनहरू युज गरेको होला नि, होइन?
हजुर।
हो, त्यसमा के के मिलेर बनेको हुन्छ त्यो देखाउन खोजेको है।
ए, thank you.
ल, कम्पोजिसन। अनि त्यस पछाडि हेलो एसिड है त। हेलो एसिडको कुरा गरौँ। हेलो एसिडमा तिमीले के थाहा पाइराख भन्ने हो हेर, जस्तै हामीसँग यहाँनिर के छ एचएक्स हो, जसमध्ये के भन्छ एचएफ, अर्को के रहेछ एचसिएल, अर्को के भन्छ त भने एचबिआर, अर्को के रहेछ त भने एचआई। यहाँबाट सोध्ने फेमस क्वेसनहरू जुन मैले अलरेडी पढाइसकेको छु है। सबभन्दा पहिला त तिमीहरूले मलाई यहाँनिर भनिहाल्छौ यिनीहरूको बोइलिङ पोइन्ट अर्डर अलरेडी पढाइसकेको छ। आउने क्वेसन यही नै हो, यस्तै आउँछ आयो भने।
एचएफ को सबभन्दा
एचएफ को बढी, त्यसपछि एचआई,
एचआई, एचबिआर, एचसीएल।
हो, एचआई अनि एचबिआर, एचसीएल। कसैले यसको रिजन भन्नुपर्छ? अलरेडी पढाइसकेको।
Hydrogen bonding.
हो, Hydrogen bonding पछि मोलार यो जुन मास अथवा मोलिकुलर वेट वाला रिलेसन युज गर्ने भनेर पढेको याद छ नि होइन?
And van der Waals force.
Yes sir.
Phone use हुन्छ।
हो, अनि त्यसपछि यो अर्को हामीले भोलाटाइलिटी अर्डर, तिमीहरूले आफैले भन्छौ, यो सब पढाइसकेको छु।
वान बाई बोइलिङ पोइन्ट हुन्छ।
HCl को सबभन्दा बढी।
है, वान बाई भनेको यहाँनिर हेर है, भोलाटाइलिटी भनेको inversely proportional to the boiling point है। वान बाई भनिदिन्छ नि, म्याथमा ट्यालेन्ट रहेछ।
तर HCl को बढी हुन्छ।
हो, एचबिआर, एचआई, एचएफ। तिमीहरूसँग साथमा बुक छ भने नेमको मोडेल पल्ट क्वेसन नम्बर 6-7 तिर एउटा क्वेसन होला, के अरे कसको बोइलिङ पोइन्ट कि अथवा कुन बढी भोलाटाइल, यस्तै टाइपको क्वेसन छ है, हेर्न सकिन्छ। क्लियर छ, बुझेको छौ? ल भन, थर्मल स्टेबिलिटी पढाइसकेको छु, कतिको याद गरेको रहेछ?
एफ को बढी।
एचएफ बढी, त्यसपछि HCl, त्यसपछि HBr, त्यसपछि HI।
हो, के पढाएको थिएँ यसको लागि रिजन?
ओभरल्यापिङ वाला।
ओभरल्यापिङ।
ओभरल्यापिङ होइन, HCl अनि HBr, अर्को के रहेछ त भने यहाँ चाहिँ अलरेडी
Weak bond and strong bond अनुसार।
यिनीहरू त कसरी भयो भन्ने मैले एउटा पनि रिजन यहाँ भन्दिनँ, किनभने अलरेडी नाइट्रोजन फ्यामिलीमा मैले पढाइसकेको छु। हाइड्राइड एकै ठाउँमा पढाएको थिएँ, यहाँनिर रिभिजन होस् भनेर मात्रै हो। ल हेर है त, त्यसो भए मलाई भन रिड्युसिङ नेचर एसिडिक नेचर कस्तो होला?
HI सबभन्दा बढी एसिडिक हुन्छ।
पख है बाबु।
एचआई को बढी।
HI बढी, त्यसपछि माथि जाने।
हो।
भयो सर।
यो।
ल HI, त्यसपछि के रहेछ HBr, अनि त्यसपछि HF। एउटा क्वेसन गराएको थिएँ नाइट्रोजन फ्यामिलीमा, याद छ? Which of the following is strongest oxidizing agent भनेर आयो, यी चारवटा मध्ये के भन्थ्यौ?
HF।
HF।
है, पढाइसकेको छु। यो चाहिँ तिमीहरूले के गर्नु पर्यो त भने बुझ्नु पर्यो है त। ल अब यस पछाडि डाइपल मोमेन्ट के होला?
इलेक्ट्रोनेगेटिभिटीसँग प्रपोर्सनल।
इलेक्ट्रोनेगेटिभिटी भन्ने साइज पनि।
HF को बढी।
नेगेटिभिटी डिफरेन्ससँग, जसमा के छ HF अनि HCl, HBr, HI।
HF, HCl,
मैले एक्सेप्सनहरू पनि पढाएको थिएँ, याद छ नि? CH3F, CH3Cl हरू यिनीहरूको कुरा है, यो सबै पढाइसकेको छु बाबु।
sir, दुईवटा।
पोलराइजेबिलिटी भनेर आयो भने पनि अथवा यहाँनिर हेर है, यही नै हो, अथवा पोलार नेचर भनेर सोध्यो भने पनि डाइपोल मोमेन्टको आधारमा भन्ने हो भनेको थिएँ। अब हामीले यहाँनिर जस्ट चाहिने भनेको एउटा नपढेको हुनसक्छ बोन्ड लेन्थ। बोन्ड लेन्थ
यो पनि इलेक्ट्रोनेगेटिभिटी हेर्न पाइयो।
त्यो पनि इलेक्ट्रोनेगेटिभिटीकै कारणले हुन्छ।
अच्छा, बोन्ड लेन्थ भनेको के हो?
यसको साइज।
बोन्डको।
ओभरल्यापिङ कति भयो भन्ने कुरा।
यस्तो ट्यालेन्ट मान्छेहरूले भन्ने एन्सर यही नै हो, बोन्डको लेन्थलाई बोन्ड लेन्थ। शाबास, फिक्स टपर भन्छ है यस्तो भयो भने चाहिँ। यहाँ हेर, कोभालेन्ट बोन्ड कसरी बन्छ अरे, यसलाई के भनिन्थ्यो? ओभरल्यापिङ होइन, याद छ नि?
Yes sir.
भनेपछि अब हामीले त्यसो भए यहाँदेखि यहाँसम्म जाँदाको जुन हामी डिस्टेन्सको कुरा गर्थ्यौँ, इन्टरन्युक्लियर डिस्टेन्स हो, यसैलाई भनियो बोन्ड लेन्थ। ल, यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने बोन्ड लेन्थ भनेर भन्छौँ है। इन्टरन्युक्लियर डिस्टेन्सलाई हामीले के भनेर भन्ने गर्छौँ? बोन्ड लेन्थ भनेर भन्छौँ। यति कुरा चाहिँ तिमीले के गर त भने जानिराख। क्लियर छ बाबु, बुझेको हो?
Yes sir.
Sir, bond लेन्थलाई केमा मेजर गरिन्छ?
हजुर, केमा मेजर गर्छ होला? ल,
एङ्गस्ट्रम।
त्यसो भए लेन्थ अफ बोन्ड भन्न मिल्दैन?
तिम्रो बोन्ड लेन्थ भएर भर पर्छ, सधैँ एङ्स्ट्रममा मात्रै हुन्न है। एउटा कुरा के मेजर कुरा गर्नु पर्यो भन्दाखेरि जस्तै तिम्रो के छ त भने हामीले के को स्ट्रक्चरको कुरा गर्दैछौँ होइन, जस्तै resonating structure, non resonating structure. Generally हामीले के गर्ने हो त भन्दाखेरि कुनै ठाउँमा तिम्रो पिकोमिटरको पनि कुरा गरिन्छ है, तिमीले अब हेरेर हुन्छ कम्पाउन्ड अनुसार, तर जनरली इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ एङ्स्ट्रमहरूको युज गरिरहेको हुन्छ। कसको बढी होला? एचएफ, एचसिएल, एचबिआर र एचआई। ल हेर त, यसमा तिम्रो के छ त भने आफै पनि बुझ न, यो एच हो, यो फ्लोरिन हो, ल यो एच होला, यो सिएल होला, बढ्दै गइराखेको छ कि छैन?
एचआईको बढी भयो। Yes sir.
हजुर सर।
ल यही नै है, यहाँनिर चाहिँ जान्नुपर्ने यही नै छ बाबु। अब यसमा खासै हामीले पढ्नुपर्ने चिज त छैन होइन। एचएफ, एचसिएल, एचबिआर, एचआईमा कहिलेकाहीँ तिमीलाई के पनि आउँछ त भने इचिङ अफ ग्लास भन्ने एउटा फेनोमेनन सुन्छ, इचिङ अफ ग्लास। ल हेर है, यो के को कारणले गर्दाखेरि हो त भने एचएफ, अथवा तिमीले देखेको होला, यसलाई के बुझ्नु भने एचएफ ग्लासमा सोलुबल हुने। अब हेर, यो चाहिँ हामीले के गर्ने गर्छौँ त भने एचएफलाई जहिले पनि वाक्स बोतलमा स्टोर गर्ने गरिन्छ, यसलाई ग्लास बोतलमा स्टोर गरिन्न। किन गरिन्न त भन्दाखेरि यसलाई ग्लासमा स्टोर गर्ने हो भने यसले कस्तो फेनोमेनन देखाउँछ? इचिङ अफ ग्लासवाला के गर्ने गर्छ? फेनोमेनन देखाउँछ है। यो चाहिँ बुझ्नु। त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ के गर्ने गर्छौँ त भन्दाखेरि जस्तै यहाँनिर सुन है त, जस्तै एचएफलाई तिमीले ग्लासमा सिलिका पाउँछ बाबु, योसँग मिक्स गर्ने हो भने यसले बनाउँछ H2SiF6 hexafluorosilicic acid भन्ने बनाउँछ। यही कारणले गर्दाखेरि हामीले के गर्ने गर्छौँ त भने ग्लासलाई हामीले जहिले पनि वाक्स बोतलमा स्टोर गर्ने हो। यदि तिमीले जस्तै केही कुरा ग्लासमा काठको प्रयोजन सामानहरूमा तिमीले बुट्टा भर्न खोज्दैछौ भने सजिलैसँग काठलाई छेडेर बनाउन सक्छौ, तर तिमी त्यही कुरा ग्लास बोतलमा तिमीले सरी ग्लासहरू लिएर केही कुरा ड्र गर्न खोज्दैछौ भने त्यो कहिले पनि हुन्न बाबु, त्यो फुट्छ। किन फुट्छ त भन्दाखेरि कारण यही नै हो। तर त्यसैलाई ग्लासको सोलुसनमा लगेर डुबाइसकेपछि, सरी ग्लासलाई एचएफको सोलुसनमा लगेर डुबाऊ, त्यहाँनिर तिमी जे कुरा बनाउन खोज बनाऊ, केही हुँदैन। तिम्रो के गर्छ त भने यहाँनिर हेर, यो ग्लास फुट्दा पनि फुट्दैन। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। त्यही भएर चाहिँ इचिङ अफ ग्लास के को कारणले गर्दाखेरि हुन्छ अथवा इचिङ अफ ग्लाससँग रिलेटेड कुरा के रहेछ, एचएफ रहेछ। यसको बाँकी कुरा भोलि भन्छु, आजलाई चाहिँ हामी यति नै गर्छौँ। ठिक छ।
सर, त्यो प्रोडक्टको नेम चाहिँ के हो?
हेक्टाफ्लोरो
Hydrofluorosilicic acid.
Sir,
मोड्युलमा यो भन्दा अलि बढी पोइन्ट्सहरू दिएछ, त्यो सबै पढ्नुपर्छ?
पढ्नु पर्दैन नि त, त्यही भएर त मैले यहाँनिर भन्दैछु त। अनि त्यहाँनिर चाहिने नचाहिने कुराहरू छ है, बाँकी पढ्नुपर्ने चिजहरू के के छ त्यो म त्यो भनौँला नि है।
सर, हामीले इनर्ट फ्यामिली पढ्नुपर्छ कि नै?
पढाउँछु बाबु,